नेपाली सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षामन्त्री इश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि सांसदहरूले आपत्ति जनाउँदा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठक स्थगित भएको छ। बैठकमा सांसदहरूले सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षामन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै आपत्ति जनाएपछि समिति सभापति शशि श्रेष्ठले बैठक स्थगित गरिन्। उनले अर्को बैठकमा अनिवार्य उपस्थित हुने सन्देश मन्त्री समक्ष पुर्याइदिन रक्षा सचिव रेशमीराज पाण्डेलाई निर्देशन समेत दिएकी छिन्।
आवश्यक, अब मैले त्यो बेलामा भनेको आवश्यक खजाना गोलीगट्ठासहित भन्ने शब्द प्रयोग गरेका थिएँ। भनेपछि जो जो सम्बन्धित सबै उपस्थित हुनुपर्दछ भन्ने हो।
बैठकमा सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सम्बन्धमा बोलाइएको छलफलमा रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै समितिको मर्यादामाथि प्रहार भएको बताएका छन्।
समिति भनेको मिनी पार्लियामेन्ट हो। जसरी मन्त्री नआइकन संसद चल्दैन, त्यस्तै मन्त्री नआइकन समिति चल्नु हुँदैन। यो समितिको मर्यादामाथि प्रहार हो। समितिको कार्यक्षेत्रमाथि, कार्यपालिकाबाट व्यवस्थापिकामाथि प्रहारको रूपमा मैले बुझेको यो लोकतन्त्रको एउटा पार्ट हो।
सांसद झपटबहादुर रावलले विभागीय मन्त्री र सेनाको प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने भन्दै संसदको गरिमा र महत्वलाई बेवास्ता गरेको आरोप लगाए।
सेनाको प्रमुख उहाँहरूको उपस्थिति बेगर यो बैठक अगाडि बढाउने कुरा यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई बेवास्ता गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनुभन्दा पनि अनि यसलाई यसरी टुङ्ग्याउँ भन्ने पक्षमा छु म मान्य सभापतिज्यूलाई।
सांसदहरूले अख्तियारले हेर्न मिल्दैन भन्दै सेनाभित्र ठूला ठूला अनियमितताहरू हुने गरेको बताएका छन्। नेपाली सेनाभित्र भ्रष्टाचार भएको दावी गर्दै सांसद रेणुका गुरुङले उजुरी गरेपछि समितिले कार्यदल बनाई 8 महिना लगाएर अध्ययन गरेको थियो। नेपाली सेनाभित्र आर्थिक भ्रष्टाचार, अनियमितता र नीतिगत भ्रष्टाचार हुने गरेको अध्ययनले देखाएको छ।
You are watching Yoho Television HD. Stay connected.